यसमा तपाईँको चना, भटमास, मह, चिनी, बच्चालाई खुवाउने सेरेलेक्स दुध हुन्छ नि त्यो
स्याहारले मिठै रहेछ, मैले खाएँ।
भुटेर पिसेर त्यसको भुस फ्याँकेर आफूले बनाएको कृत्रिम आहार। चिनी यो बोरा लगाएको चाहिँ जाडोमा यिनीहरूलाई छेक्नको लागि चिनी चाख्ने दिने कुरो चाहिँ यो हो।
जाडो
ए चिनी राख्ने त्यसमा।
कुरो बुझ्नुभयो नि? चिनी चाख्ने, चिनी चाख्ने,
चिनी पानीको झोल, चिनी पानी झोल।
चिनी पानी तपाईँको आधी चिनी आधी पानी मिश्रण गरेर चाहिँ अनि लिक्विड बनाएर, बाक्लो लिक्विड बनाएर यसमा हालेर दिइसकेपछि अनि खान्छन्। यो राखिदिइसकेपछि यिनीहरूलाई चाहिँ कृत्रिम आहारको परिपूर्ति भयो, खाइरहन्छन्। यो एक हप्तालाई पुग्यो। यो विभाजन गरेको गोला हो। हजुरलाई म देखाउँछु, सायद फुलफिल पनि यहाँ छन्।
यसमा छ होला, त्यसमा छ जस्तो।
मिनिमम पनि यति चाका हुनुपर्छ।
ए मिनिमम पनि।
मिनिमम पनि तपाईँले मौरी किन्दाखेरि यति फुलफिल भएको चाका चाहिँ हुनुपर्छ। देखि नै म अलिकति चकचके स्वभावको मान्छे, जङ्गलको टोड्कातिर मौरी हुँदाखेरि पनि जाने झिक्ने खाने हुन्थ्यो। यो घरको, यो माथि पुरानो घरको चिमको झ्यालमा आएर मौरी भर्दाखेरि दिनको एकवटा टुक्रा झिकेर खाँदाखेरि मौरी नै भएर गएको। र पछि अलिकति आफ्नो व्यवहारिक भइसकेपछि मौरी पाल्ने चाहना हुँदाखेरि एक गोला मौरी मेरो यहाँ हजुरबाले चाहिँ मलाई ल्याइदिनु भएको थियो। त्यतिखेर घार गोलासहित मलाई 5000मा ल्याइदिनु भएको थियो। र 2 वर्ष मौरी पाल्ने सिलसिलामा एक चम्चा मह पनि खान सकिनँ।
ल अब देख्न सक्छौँ
ग्रुप फोटो, ग्रुप
कफी होइन, कफी सुरु भयो। यसको बारेमा थोरै बताउँदै जानुभयो।
एकचोटि टिप्नु। अब यो तपाईँको अहिले मैले लगाएको यो पहिला मेरो मातृबोट घर अगाडि हजुरले देख्नुभयो होइन, त्यसैको शिक्षा पाएर मैले चाहिँ अब तपाईँको लगाउनु पर्छ भनेर 2-4 बोट लगाउँदै जाँदाखेरि अहिले बृहत रूपमा सोच्दै नसोचेको भयो। र अहिले यो लगाएको 5औँ वर्ष भयो, उत्पादन दिन थालेको अहिले दोस्रो वर्ष हो।
दोस्रो हामी अहिले सिद्धालय गाउँपालिका 1 नलाङको के ठाउँ भन्नुभयो यो पिपल नलाङमा बाको कृषि फर्ममा हेर्नुहोस् कफी। ओहो, सँगसँगै जहाँ पनि मौरी पनि राख्नु भएको छ। यो यसमा छ त मौरी, हरेकमा मौरी कफी।
छ छ छ।
ल अनि यो खाने चाहिँ कसरी कति बेला हो त यो? अब पाक्यो होइन, अब यो पाक्यो भनेर कुन हो?
अब पाकेको भनेको यो अझ गाढा हुन्छ, यो अझ गाढा हुन्छ।
ए अझै गाडा हुन्छ।
यो गाढा भइसकेपछि टिपेर मेसिनमा हाल्ने।
ए ए अनि यसको बोक्रो निकाल्ने।
यो बोक्रो यसरी निक्लिन्छ, भित्रको दाना चाहिँ त्यो सुकाएको यही नै हो।
ए ल यो सुकाउने, सुकाएर पिन्ने, पिने
पिनेर यसलाई भुट्नुपर्छ सर। यो काँचो यही स्वादै हुँदैन, स्वादै हुँदैन।
यो खाना हुन्छ हुँदैन काँचो? स्वादै हुँदैन है यस्तो। ओहो, कफीको बिरुवा चाहिँ धन्नै कति जति लाउनु भएको छ?
मेरो 2000 छ सर।
2000 बिरुवा कफी छ लगाइसक्नुभयो।
2000 बिरुवा चाहिँ मैले काउन्टिङ गरेरै लगाएको हो। तर अब कति मऱ्यो भन्ने कुरा त अब सबै सकुशल त हुँदैन सर।
फल्न थाले चाहिँ कति जति भयो छ?
फल्न थाले चाहिँ अहिले करिब 800 बोट जति फलेको छ।
अब भनेपछि व्यावसायिक पुरै तपाईँ कफीमा लाग्नुभयो, कफी र मौरी।
कफीमै म मौरी र कफी सर। अब मेरो दैलो माटो हुन्छ नि त, यो चिस्यान बढी हुन्छ नि त।
ए हो। अनि यसलाई खानपानको लागि मलहरू चाहिँ कहाँबाट हाल्नु भयो?
मल तपाईँ मलमूत्र वस्तुको पिसाब कलेक्सन गर्छु मैले, टङ्कीमा ल्याउँछु।
ए ड्रममा
उहाँ टङ्की छ कलेक्सन ट्याङ्की, त्यसबाट यो शाखा ट्याङ्कीमा ल्याउँछु, यो शाखा ट्याङ्कीबाट यता डिस्ट्रिब्युट गर्छु मैले सर।
ए डिस्ट्रिब्युट गर्नुहुन्छ है। ए अनि ए गर्ने भने त यहीँ कुखुरालाई पनि भयो।
भित्र अनि बाहिर मजा
बाफ्रे हो यार, मान्छेले धेरै सिक्नुपर्ने छ हजुरबाट। ल यो पनि पुरै कफी,
ए कफी हो मेरो भएको चाहिँ यहाँ भएको जग्गामा चाहिँ पुरै नै कफी हो।
पुरै कफी। यो बाह्र चाहिँ यहाँ के लाउनु भयो अरे?
लोकल कुखुराभित्र मलतिर खोसेर खान्छ, बाहिर ननिक्लोस् भनेर चाहिँ बिचरा छ।
ए यो लोकल कुखुरालाई पनि सजिलो भयो। हो सजिलो। ल धेरै सोचेर गर्नुभएको रहेछ। यहाँ त जे जे गर्ने हो त्यो सबैलाई हुने रहेछ नि होइन?
यो गणौला भर्मिङ गणौला छ यसमा, यो गणौला मल,
ए यहाँ गडेउला पनि छ। ओहो गडेउला मल, मान्छेले गडेउला कहाँ पाउँछ किन्न भनेपछि तपाईँले गडेउला पनि बेच्नुहुन्छ अब।
गणौला पनि मसँग सम्पर्क हुन्छ सर, गणौला पनि पाउँछ मसँग।
ए यसले चाहिँ यस्तो सामान्य उहरूलाई
यिनीहरूलाई खाएर पचाउँदै धुलो बनाउँछ कि अझै।
धुलो बनाइदिन्छ है यसले त। हो यो जोखेर बेचिन्छ नि यो मल त।
नाइट्रोजन युक्त। हजुर, केजीको अब 2000 रुपियाँ पर्छ।
ल ल यो गडेउला चाहिँ म को लागि चाहिँ ल यस्तो सही। अनि नर्मल यो गडेउला चाहिँ नर्मल यो खाल्टामा हुन्छ हुँदैन? त्यो गरेर खानु मिल्छ?
नर्मल खालमा प्लास्टिक टनल हालेर पनि पालिराखेका छन् तराईतिर साथीहरूले चाहिँ, हुन्छ त्यो पनि। तर खुल्ला आकाशमुनि भन्दा टनल बनाएर अथवा छानो मुनि राख्दाखेरि चाहिँ अलिकति पोसिबल हुन्छ।
राम्रो हुन्छ, पोसिबल हुन्छ। त्यो गडेउला मर्ने भने साँझ खबर आज देखेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार भन्न चाहन्छु। यतिखेर म ठ्याक्क अहिले सिद्धाले गाउँपालिकाको वडा नम्बर 1 को यहाँ ठ्याक्क वडा कार्यालय छ, स्वास्थ्य कार्यालयदेखि लिएर स्कुल नजिकै यतापट्टि अलिकति आइसकेपछि हामी यो पिपल नलाङमा आइपुगेको छौँ। पिपल नलाङमा चाहिँ हाम्रो बासुदेव सिलावाल बुवाले चाहिँ निकै राम्रो मौरी फर्म, कफी फर्मदेखि लिएर विभिन्न प्रजातिका फलफुलहरू लाएर चाहिँ एकदमसँग घुम्ने ठाउँ, एकदम आकर्षक ठाउँहरू बनाउनु भएको रहेछ। हेर्नुहोस् दर्शक महानुभावहरू, यो आँगनैभरि तपाईँले झन्डै मौरी मौरी देख्न सक्नुहुन्छ। यतापट्टि हेरे कफी कफी, त्यसै गरी विभिन्न प्रजातिका फलफुलहरूले ढकमक्क छ। पक्कै पनि दर्शक महानुभावहरू, तपाईँ यहाँ आइसकेपछि यो सम्पूर्ण कुराहरूको अवलोकन गर्न सक्नुहुन्छ। तपाईँ कृषि पढ्दै हुनुहुन्छ या यो सम्बन्धी केही एउटा जिज्ञासु हुनुहुन्छ, तपाईँ मौरी पालन गर्न मन लाग्दैछ, तपाईँलाई कफी खेती गर्न मन लाग्दैछ भने तपाईँले यहाँ आएर बुवासँग सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले धेरै कुराहरू जान्नु भएको छ। सम्पूर्ण कुरा जान्नको लागि तपाईँ यहाँ आउन सक्नुहुन्छ। आउनुहोस्, के कस्तो छ यहाँ उहाँको खेती गर्नुभएको कति भयो, के कस्तो छ, कति लगानी गर्छ, के छ अवस्था, सम्पूर्ण कुरा बुझ्नलाई उहाँसँग रहेर हामी केही कुरा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ जस्ताको तलै सल्लाह सुझाव दिनुहोला, कमेन्ट दिनुहोला, अन्तिमसम्म हेर्नुहोला भन्दै आउनुहोस् भिडियो सुरु गरौँ अब यहाँबाट।
यसमा तपाईँको चना, भटमास, मह, चिनी, बच्चालाई खुवाउने सेरेलेक्स दुध हुन्छ नि त्यो
स्याहारले मिठै रहेछ, मैले खाएँ
भुटेर पिसेर त्यसको भुस फ्याँकेर आफूले बनाएको कृत्रिम आहार। चिनी चास्नीबाट चाहिँ मान्छेलाई भ्रम छ चिनी खुवाएको मह हो भन्ने हुन्छ।
भन्ने हुन्छ।
चिनी चाख्नी तपाईँ यो परिवेशमा पनि खुवाइन्छ कि जब कि बाहिरी चरणमा चाहिँ खानेकुरा नभएको बेलामा उनीहरूलाई बचाउनुको लागि मात्रै खुवाउने हो।
खानेकुरा नभए बेला त्यो त हाल्नु खुवाउने हो।
र यो कृत्रिम आहार भनेको तपाईँको यसले पोलनको काम गर्छ, मतलब माउरीको रानोलाई चाहिँ हिटमा ल्याएर अन्डा बढी पार्न चाहिँ प्रोत्साहित गर्छ भनेर चाहिँ यो कृत्रिम आहार बनाएको यो हामीले बनाएको।
म पो आइरहेको छु क्या पुरा।
जस्तो मौरीले बाहिरबाट खुट्टामा कुट बोकेर ल्याउँछ नि, त्यो कुट अहिले पाइँदैन।
पाइँदैन।
नपाइने अवस्थामा चाहिँ हामी आफूले यो बनाएर राखिदिइसके उनीहरूलाई अब जाडो छ, बाहिरी चरणमा पुष्परसहरू छैनन्, अब उनीहरूलाई चाहिँ खाद्य तत्त्वको कम नहोस् र मौरीको रानो तन्दुरुस्ती होस् भन्ने हिसाब किताबले यो बनाएको। करिब करिब यो 1 केजी किन्दाखेरि तपाईँको 2000 रुपियाँ केजी पर्छ, हामीले अरूले तयार गरेको। अब यो एक बाल्टी 25 केजी थियो तयारी, 25 केजी भनेको 50,000को हो यो।
कति दिनलाई पुर्याउनुहुन्छ यो?
यो करिब करिब यो पुसको महिनाको यिनीहरूको जाडो महिना थेक्छ यो।
ए सबै घरमा थोरै पित्त पित्त राखिदिनुहुन्छ।
यही नै हो यी हेर्दा।
त्यसरी नै राखिदिनु।
अब चिनी चाख्ने दिने चाहिँ डुँडो हुन्छ, हजुरहरूलाई याद होला होइन, फिडर हुन्छ, हजुरलाई डुँडो भएको पनि म देखाउँछु होइन।
हो, भित्र एउटा डुँडो हुन्छ। हो,
चिनी चाख्ने दिने चाहिँ यसलाई चाहिँ अब डुँडमा हालेर दिनु परेन, माथिबाट लगाइदियो हुन्छ। डुँडमा हालेको पनि हजुरलाई म यहाँ देखाउँछु, हजुरले हेर्नुहोस्। चिनी चाख्ने दिने भाँडो चाहिँ यो हो। यो बोरा लगाएको चाहिँ जाडोमा यिनीहरूलाई छेक्नको लागि चिनी चाख्ने दिने जुन चाहिँ यो हो।
जाडोमा चाहिँ यो डुँडो
कुरो बुझ्नुभयो नि,
चिनी राख्ने त्यसमा
चिनी पानीको झोल, चिनी पानी झोल
चिनी चाख्ने चिनी पानी तपाईँको आधी चिनी आधी पानी मिसावट गरेर चाहिँ अनि लिक्विड बनाएर, बाक्लो लिक्विड बनाएर यसमा हालेर दिइसकेपछि अनि खान्छन्। यो राखिदिइसकेपछि यिनीहरूलाई चाहिँ कृत्रिम आहारको परिपूर्ति भयो, खाइरहन्छन्। यो एक हप्तालाई पुग्यो यो एकचोटि राखिदिएपछि, कुरो बुझ्नुभयो नि, बिग्रिँदैन यो। यो महसहित यो गिलो केले बनायो भने महले बनाएको हो, यो
ए महले बनाएको चिनी होइन कि मह नै?
महले बनाएको, महले बनाएको हो। यिनीहरूलाई कृत्रिम आहार तयार गरेको हो यो।
यो सबै घार भनेको यही हो।
घार भनेको एक हजुर म देखाउँछु हजुरलाई है।
एकपल्ट यो घार झिक्नु त, घारमा कस्तो हुन्छ घारमा। अनि यो घारलाई चाहिँ पछि झिक्दा तपाईँले हल्लाएर झिक्ने होइन,
घार
होइन होइन,
यो पुरै
फ्रेम भन्छ यो
अब तपाईँलाई कतिपयले मौरी दिँदाखेरि यो एक फ्रेम मौरी भनेर दिन्छ, यो एक फ्रेम मौरी होइन।
त्यो भरि हुनुपर्छ म।
यो तल्लो तार चाहिँ पुरा यो चाकले ढाकेको हुनुपर्छ तपाईँले किनेको मौरी। अब तपाईँ कृषक हुनुहुन्छ, तपाईँ कृषकलाई चाहिँ एक फ्रेम मौरी यो दियो भने ठुलो दिनीले ठुलो पाप गरे हुन्छ। जबकि तपाईँले मिनिमम पनि यहाँ म देखाउँछु हजुरलाई, यो विभाजन गरेको गोला हो, हजुरलाई म देखाउँछु, सायद फुलफिल पनि यहाँ छन्।
त्यसमा छ जस्तो, त्यसमा छ जस्तो
मिनिमम पनि यति चाका हुनुपर्छ, मिनिमम पनि तपाईँले मौरी किन्दाखेरि यति फुलफिल भएको चाका चाहिँ हुनुपर्छ।
ए मिनिमम
अब यो हेर्नुहोस्,
रसिलो छ नि यतापट्टि, यो जम्मा परिचय
अब यो कृत्रिम होइन, म छैन सर,
यो भरि नै लाग्यो म।
छैन, यो पुरै टिलपिल टिलपिल हुन्छ यस्तो भए।
यो निकास यो माथिबाट। जब कि अब तपाईँहरूले मह किन्दाखेरि बजारमा कतिपय अमिलो मह पर्छ, यो नटालेको मह, यो जुन कोष नटालेको मह छ नि, यो मह प्रशोधन नगरेको मह हो। जबकि यो कोष टालिसकेको मह चाहिँ प्रशोधन गरेको मह हो। पुष्परसमा भएको पुष्परस 80% पानीको मात्रा, 20% मात्रै महको मात्रा भएकोलाई ल्याएर यहाँ फिल्टर गरेर प्रशोधन गरिसकेपछि ठिक उल्टो 80% मह 20% पानीको मात्रा छ यसमा।
भनेपछि अनि उसले बिर्को लगाइदिन्छ, गरिदिन्छ।
उसैले कभरिङ गर्ने हो यो। यो चाहिँ कभरिङ गरे होइन, प्रशोधन गर्दैछ। मौरी राति पनि सुत्दैन, राति पनि काम गर्छ।
सुत्दैन है।
मौरी जति सङ्घर्षशील हामी मानव हो भने किन यो दुनियाँमा चाहिँ यो समस्या हुन्थ्यो र, होइन र? यिनीहरू यति सङ्घर्ष गर्छ, यति कसरत गर्छ, यो कुरा गरेर साध्य छैन यिनीहरूको जीवनचक्र। अब यो भन्न पर्ने कुराहरू धेरै नै हुन्छन्, तर यो सर्ट टाइममा अलिकति
मौरी धेरै थरीको हुन्छ होइन,
यस्तो गरौँ न
म
कर्मी मौरी
एकचोटि के उहाँले तपाईँ खिच्नु, उहाँले त्यो चलाइरहनु भएको एउटा फोटो खिच्नु न।
कर्मी मौरी, रानी मौरी, भाले मौरी है, म तपाईँलाई देखाउँछु, अर्को पनि देखाउँछु, ल्याउँ न, केही फरक परेन।
तपाईँले यहाँनिर चलाइदिनु भयो भने यता आएर यो धेरै देख्छ क्या।
यहाँनिरको गर्नु अनि उता पछाडि पनि देखिन्छ है।
हजुर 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 हजुर,
लाइट पर्छ
होइन यो
यतापट्टि गरौँ। यो इँटाको खोल्नु ल।
ल ल
एकैपालि मुनि छ।
ल हेर्नुहोस् है, अब यो 8 फ्रेम छ यसमा, कुरो बुझ्नुभयो नि। अब तपाईँले किन्दाखेरि यो 10 फ्रेम भएको 1 2 3 4 5 6 7 8 9 10, 10 फ्रेम फुलफिल भएको मौरी र एउटा टुनी घार किन्नुभयो भने तपाईँलाई 17,000 रुपियाँ पर्छ, 100% टुनीको। यो 29को घार हो, टुनीको फ्रेम हो। 10 फ्रेम मौरी 29 घारलाई 15,000 रुपियाँ पर्छ 29को बक्सालाई। अब जबकि अब यो कृत्रिम आहारा दिएको छ, यिनीहरूले मजासँग बसेर खाइरहेछ यो, किनभने जाडोमा यिनीहरूको उत्पादन घट्छ, बचाउने उपाय मात्रै हो यो।
योभन्दा माथि अर्को एक लेयर पनि हालिन्छ होइन?
एक लेयर हुन्छ हजुरलाई म छ सर त्यहाँ।
त्यो चाहिँ कस्तो यो चाका भरिसकेपछि हाल्ने हो?
यसमा चाहिँ यो छाउरा कक्ष हो सर, जनसङ्ख्या वृद्धि गर्ने कक्ष मात्रै हो यो, होइन। सुपर कक्षमा चाहिँ तपाईँको मह मात्रै हालेको हुन्छ, त्यहाँ भएको मह चाहिँ मह मदानीमा हालेर निकाल्नलाई धेरै सहज हुन्छ, अन्डा लार्भा प्युपा भएको चाका नोक्सान हुँदैन, त्यो कारणले गर्दाखेरि सुपर दिएको।
सुपर।
परम्परागत घारबाट चाहिँ आधुनिक घारमा चाहिँ मौरी पाल्नुको फाइदा त्यो पनि हो।
जस्तो अहिले हामीले मह निकाल्दा यसको निकाल्छौँ कि सुपरको मात्रै निकाल्छौँ?
सुपरको निकाल्छौँ, सुपरको मात्रै।
सुपरको मात्रै निकाल्छौँ।
यो तलको जति भएको मह उनीहरूलाई नै आफैलाई खाना पुग्दैन।
उनीहरूलाई आफैलाई चाहिन्छ, आफैले प्रशोधन गर्छन् तलमाथि।
करिब करिब आफ्नो एक गोला मह मौरीलाई मजबुत बनाउनको लागि चाहिँ वार्षिक 15 केजी मह उनीहरूको घर खपतलाई चाहिन्छ।
मनिष त्यसले आवाज दियो, ऊ त्यो कलर हराउन रहेछ कलर।
हुन्छ, जाऊँ न, जाऊँ त यसो
एउटा एउटा होइन, मैले एउटा मात्रै फोटो खिच्न खोजेँ क्या।
हजुर हजुर,
तपाईँले एउटा निकालेर देखाइदिनु, एउटा फोटो मात्रै खिच्न।
ए हुन्छ सर, हुन्छ,
अलि माथिल्लोपट्टि साइडमा बसेर मिल्दैन, पछाडि घार सबै छोप्थ्यो क्या।
यतापट्टि बसिदिनु यतापट्टि यतापट्टि आउनु।
ए मिल्छ सर, मिल्छ मिल्छ, ल ल ल ल ल लिनु होला, ल यी मौरीलाई ल हेर्नु, ल
हो ल, अलि अलि ओरा हुन्छ, घाम र छाया छाया पऱ्यो। हो ल ल,
ल
अलिकति यता आउनु ए यता सर।
घोडा गजब छ। अब त्यहाँ राख्नु थाल्नुभयो भने त पोजिसनमा खिच्छौँ हामी।
यसमा कति जति होला त सर?
हजुर।
माको महको के अरे यो मौरीको गन्ती हुन्छ सर?
होइन, अनुमानित वैज्ञानिक भाषाले त काउन्टिङ हुन्छ सर, होइन, तर हामीले काउन्टिङ गर्न हामीसँग त्यो टेक्नोलोजी छैन।
छैन,
तैपनि एउटा मजबुत गोलामा सरदर 25,000 मौरी हुन्छ भन्ने वैज्ञानिकहरूको प्राविधिक भाषा चाहिँ त्यो छ।
25,000।
यसको आवाजले अलिक डिस्टर्ब गर्यो, त्यहाँनिर जाउँ, त्यहाँ बसेर अनि
अनि यसले कति बढाउँछ वार्षिक अथवा
वार्षिक राम्रो तरिकाको चरण भयो भने यसले एक गोला मौरीबाट वर्षको तपाईँको 7 गोला 7 गोला मौरी चाहिँ उत्पादन गर्न सकिन्छ।
थोरै डाटा भिडियोबाटै मगाउँ होइन।
7 गोला भनेको एक गोला मौरीबाट मौरी मात्रै भने
जस्तो अब यो त भित्र छिर्न पाएन नि, तपाईँले छोड्नु त, उचाल्नु त, यहाँ बस्यो जान्छ यहाँ नि,
हजुर होइन होइन सर, त्यो त्यत्तिकै हो सर।
अनि तल छ, तल जाने ठाउँ तल छ।
मौरी बस्यो क्या यहाँ, उस यहाँ मौरी मऱ्यो कि भनेर मरिसकेको थियो, गइसकेको थियो त्यो।
ए मरिसकेको हो, यसलाई राख। वार्षिक तपाईँको हामीलाई मह बेचेर भन्दा मौरी बेचेर हामीलाई बेनिफिट हुन्छ। हामी मह भन्दा नि मौरी बढी बेच्छौँ। सिजन भयो भने एक गोला मौरी हो, वर्षको 7 गोला मौरी निकाल्छ, 700को 28,000 30,000 रुपियाँमा हामीले एक गोला मौरी बेचेर चाहिँ लिन्छौँ। अब मह उत्पादन गर्दाखेरि समय अनुकूल मिल्यो, प्रकृतिले साथ दियो भने एक गोलाबाट त्यही 18-20 हजार रुपियाँभन्दा मह उत्पादन हुँदैन
वर्षमा?
वर्षमा।
अनि यो एउटा छ नि पुरानो चलन, हरेक उमा राजा रानी हुन्छ भन्छ, के हो?
रानो हुन्छ अनिवार्य।
बेच्ने त्यहीसँगै बेच्ने हो।
रानो तपाईँले मसँग मौरी किन्नुभयो भने तपाईँले रानो सहित लानुपर्छ।
नत्र त बस्दैन।
बिना रानो, रानो भनेको त्यो गोला निरीक्षण गर्ने एउटा हाम्रो राष्ट्रको प्रधानमन्त्री भनौँ न अहिले, र जनसङ्ख्या वृद्धि गर्ने पनि अन्डा पार्ने, जनसङ्ख्या वृद्धि गर्ने त्यही अन्डाले पारेको फुलबाट मात्रै हो। अरू कर्मी मौरीले चाहिँ पुष्परस ल्याउने, कोष सफा गर्ने, अनि लिटो खुवाउने बच्चालाई होइन, भएका पुष्परस ल्याउने, त्यहाँ घरमा भएको फोहोर आफूहरूले चाहिँ अब बाहिर लगेर फाल्न सक्ने छ भने आफूले लिएर गएर फाल्ने कर्मी मौरीको काम हुन्छ।
माइकीले
रानो कर्मी मौरीले अन्डा पार्दैन। जब कर्मी प्रत्येकमा छ, जब कर्मी मौरीले अन्डा कुन अवस्थामा पार्छ भने त्यो गोलामा रानो छैन भने रानोले खाने रोयल जेली कर्मी मौरी शाही खुराक, शाही खुराक भनेको जन्मिएको कर्मी मौरीको 6 दिन, जन्मिसकेको 6 दिनभित्रको चाहिँ कर्मी मौरीको शिरबाट निक्लेको पसिनालाई रोयल जेली भन्छ।
त्यो हरेकमा छ त्यसो भए, त्यो बिना सम्भव छैन।
त्यही रोयल जेली रानीले खाने पर्ने, खाएर अन्डा पार्ने ठाउँमा रानो नभएर कर्मी मौरीले खाइसकेपछि बतासे अन्डा पार्छ। बतासे अन्डा पारेर जन्मेको मौरी भाले मात्रै जन्मिन्छ।
के काटेर
बुझ्नुभयो नि?
ल जाउँ, पर जाउँ।
ल ल,
अनि हजुरले कसरी सुरुवात गर्नु लाग्नुभयो, के छ?
होइन, त्यसलाई त्यस्तो अवस्था त्यत्रो
ए
अब यस्तो हो सर, त्यहाँ काठ चिरेको।
अहिले फेरि
अब मेरो के छ भन्नु होला नि, मेरो अब हजुरले इन्टरभ्यू मेरो पुरानो गरेर यो मेरो
हजुर पुरानो घर यही हो? ए ल,
यहाँ पनि
जीवनमा 3वटा गुरु हुनुहुन्छ।
अझै यतापट्टि बस्नु नि, यहाँ मौरी।
अब यस्तै गरौँ,
हुन त म अहिले 55 वर्षको पिरियड भयो।
अशोक सर, यो ब्याकग्राउन्डमा यो देखियो
यता आउनुहोस्,
मैले
यहाँनिर बस्नुहोस्। अब हामी सोध्छौँ, तपाईँले
ल सोध्नुहोस् हजुरले।
तपाईँले यहाँनिर बस्नु मौरी, त्यो ब्याकग्राउन्डमा मौरी देख्छ।
हजुर मिल्छ मिल्छ मिल्छ, जहाँ बगैँचामा गएर बसे पनि छ, बगैँचामा पनि छ।
अझै अगाडि
हुन्छ सर,
ब्याकग्राउन्डमा मौरी देख्छ यहाँनिर।
त्यता होइन, यतापट्टि
हुन्छ सर, हुन्छ, ल बसौँ।
ल ल
ल तपाईँ दुईजना भन्नुहोस्।
ल सोध्नुहोस् प्रश्न।
ल, तपाईँको परिचय,
मेरो नाम बासुदेव सिलावाल, सिद्धलेक 1 नलाङ।
तपाईँले कहिलेदेखि यो मौरी पालन सुरु गर्नुभयो?
मैले यो करिब करिब विगत 17 वर्ष 18 वर्ष पुरा भयो मौरी पाल्ने सिलसिलामा। मलाई यो मौरी पाल्ने प्रेरणा चाहिँ पहिल्यैदेखि नै म अलिकति चकचके स्वभावको मान्छे, जङ्गलको टोड्कातिर मौरी हुँदाखेरि पनि जाने झिक्ने खाने हुन्थ्यो। यो घरको, यो माथि पुरानो घरको चिमको झ्यालमा आएर मौरी भर्दाखेरि दिनको एकवटा टुक्रा झिकेर खाँदाखेरि मौरी नै भएर गएको। र पछि अलिकति आफ्नो व्यवहारिक भइसकेपछि मौरी पाल्ने चाहना हुँदाखेरि एक गोला मौरी मेरो यहाँ हजुरबाले चाहिँ मलाई ल्याइदिनु भएको थियो। त्यतिखेर घार गोलासहित मलाई 5000मा ल्याइदिनु भएको थियो। र 2 वर्ष मैले मौरी पाल्ने सिलसिलामा एक चम्चा मह पनि खान सकिनँ, जबकि त्यसको अज्ञानताको कारणले गर्दाखेरि यथावत मौरी भइरह्यो, एक चम्चा मह पनि निकाल्न सकिनँ। जबकि मलाई मेरा श्रद्धेय गुरु केशव अर्यालले यो ठाउँमा पुर्याउनु भएको हो। यो मौरी व्यवसायमा चाहिँ मलाई उहाँको नाम लिएपछि मेरो आँखाबाट आँसु आउँछ। मेरा जीवनकालमा 3टा गुरु हुनुहुन्छ। एउटा मलाई सञ्जयको मन्त्र सिकाउने गुरु मेरो बुवा, एउटा मलाई शिक्षाको, हुन त एसएलसी पासभन्दा माथि गर्न सकेको छैन मैले, शिक्षाको पङ्क्तिमा डोर्याउने श्रद्धेय गुरु जगन्नाथ तिमल सिन्हा, हजुरहरूले चिन्नुहुन्छ। अर्को मलाई मौरी व्यवसायमा यो ठाउँमा पुर्याउने मेरो श्रद्धेय गुरु केशव तिमल सिन्हा है। उहाँको 3 दिनको ट्रेनिङ लिइसकेपछि त्यही यही गोला मौरीबाट चाहिँ मैले वृद्धि विकास गर्दै जाँदाखेरि मसँग करिब करिब 63 गोला मौरी भए। 72 सालमा आइपुग्दाखेरि 72 सालको भूकम्प गइसकेपछि यो घर बनाएँ मैले। यो घर बनाएर यो घरको छतमा मैले मौरी राख्दाखेरि भोलि मौरी मैले अर्को ठाउँमा वितरण गर्न पर्ने मौरी आजै तपाईँको विष परेर, चरणमा विष परेर चाहिँ 63 गोला मौरी नष्ट भइसकेपछि मैले मौरी पालन व्यवसाय चाहिँ अब गर्न नहुने रहेछ भन्ने कुरा मलाई फिल भयो। जबकि 63 गोला मौरी भनेको एक घारमा 10 फ्रेम हुन्छ, 10 फ्रेम मौरी एक फ्रेमलाई 1000मा बेच्दाखेरि एक गोला मौरीलाई 10,000मा बेचिन्थ्यो। 63 दशन कति हुन्छ घारको कुरा मूल्य पर जाओस् होइन। त्यसरी बेच्ने नष्ट भइसकेपछि मैले ट्रेनिङ मात्रै चलाउन थालेँ। र फेरि ट्रेनिङ चलाउँदाखेरि मेरा चेलाहरूले त सर तपाईँसँग मौरी छ कि लौ न भन्छन्, भएन भनेर फेरि यसलाई लगानी गर्नुपर्छ भने यसमा लगानी गरेर मसँग करिब करिब अहिले 140भन्दा माथि मौरी छन्। र वर्षको सरदर मौरी पालन व्यवसायबाट मात्रै नभएर अन्य व्यवसायबाट पनि मैले आम्दानीका स्रोतहरू बनाएको छु। र मौरी पालन व्यवसायबाट पनि सरदर वर्षको मलाई 5-6 लाख रुपियाँमा चाहिँ मलाई श्रद्धेय गुरु केशव अर्यालले चाहिँ आउने वातावरण मन्त्र सिकाइदिनु भएको छ र त्यो ठाउँमा म पुगेको छु।
अरू के के खेती गर्नुभएको छ?
मसँग अहिले 42 भेराइटीका फलफुलहरू छ मिश्रित रूपको बगैँचामा। त्यसमा सागर सबबाट लिएर गएर अगरवुड जस्ता अमूल्य वनस्पति, रक्तचन्दन, श्रीखण्ड लगायत विभिन्न प्रजातिका वनस्पतिहरू म कहाँ छन्। र म पहिल्यैदेखि कृषिमा चाहिँ अलिकति इन्भल्भ राख्ने मान्छे हो। र अहिले भएको मेरो करिब यो मेरो घरको पेरिफेरी भएको 12 रोपनी समथिङको बगैँचामा अहिले टार्गेट पोइन्ट भनेको कफी नै छ मेरो, होइन। मिश्रित त अरू पनि छन्, तर सपोर्टिङ अब ब्याक सपोर्ट अब कफीलाई पनि छारी चाहिने भएको कारणले गर्दाखेरि लिची छ, आँप छ, कागती छ, सुन्तला छ, नास्पाती छ, स्याउ छ, यस्तै मिश्रित प्रजातिका वनस्पतिहरू पनि छन्। र बगैँचामा गएर हेर्नुहोस्, अबको लक्ष्य भन्ने कुरो यो मेरो बगैँचालाई चाहिँ पर्यटकहरू आएर चाहिँ कृषिका पर्यटकहरू आएर भिजिटर गर्न सक्ने बनाउन सक्छु कि भन्ने एउटा लक्ष्य लिएर अघि बढेको छु। र विगतका दिनमा पनि हाम्रा धादिङका एक नम्बर क्षेत्रका कृषक भ्रमणहरू आएर यो ठाउँमा भिजिटर गरेर जानुभएको छ, त्यसमा म खुसी छु। र मेरो एउटा भनाइ चाहिँ के छ भने गरे यो माटोमा सुन फल्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। हाम्रा अब युवा पिँढीहरू त अहिले कृषिमा नलागेर खालि विदेश पलायन हुने प्रवृत्ति मात्रै छ। तर विदेश पलायन गरेर 2-2.5 लाख 3 लाख रुपियाँमा खर्च गरेर विदेश गएर कमाउने त्यही 50,000 हो, त्यहाँभन्दा बढी कमाउन सक्दैन। बालबच्चा एकतिर, आफ्नो दुःख एकतिर। म पनि एकचोटि विदेश गएर आएको मान्छे हो, कति पीडा हुन्छ भन्ने कुरा मलाई थाहा छ। तर गर्दाखेरि नेपाली माटोमा सुन उब्जिन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
यो मौरी पालनको चुनौती चाहिँ के रहेछ?
यसको चुनौती त सर एक नम्बरमा भन्नुपर्दाखेरि विषादी न्यूनीकरण गर्न पर्यो, विष भन्ने कुरा जान्न पर्यो र विषादी प्रयोग पनि गर्नुपर्छ, तर सही समयमा र सही टाइममा त्यसको प्रयोग गर्यो भने मौरीलाई त्यति समस्या पर्दैन। तर हामी अन्नधुन्न तरिकाले चाहिँ तपाईँको दिउँसो घाम चर्कामा चाहिँ विष प्रयोग गर्ने कारणले गर्दाखेरि सबभन्दा दुःखको कुरो चाहिँ यही नै छ, विष
तपाईँले जुन नयाँ ढङ्गले व्यवसाय गरिरहनु भएको छ, स्थानीय सरकारको चाहिँ कतिको सहयोग छ?
छैन। मौरी पालन व्यवसायमा जिरो छ। मैले यो कफी बगैँचा सञ्चालन गरिसकेपछि गाउँपालिकाको जनप्रतिनिधि परशुराम खतिवडा र कृषि शाखा अधिकृत सुदीप रेग्मी सर, पहिला कमल जोशी हुनुहुन्थ्यो, सुदीप रेग्मी सरलाई तपाईँहरू दुईजना चाहिँ जनप्रतिनिधि पनि र कृषिका प्राविधिक पनि मेरो फिल्डमा चाहिँ एकचोटि आएर भ्रमण अवलोकन गरिदिनुहोस् र समस्या मैले कृषिका प्राविधिकसँग फेस गर्न सक्छु, समाधानको उपाय जनप्रतिनिधिले चाहिँ मलाई अवगत गराइदिनु होला भन्दाखेरि उहाँलाई धेरै रिक्वेस्ट गर्दाखेरि उहाँहरू आउनु भएन। म आफ्नो एकल सङ्घर्षले हो, तर अहिले मेरो परिवार सिद्धालयमा हेर्न चाहिँ कफीको बगैँचा र मौरीको बगैँचा चाहिँ सायद अन्त छैन होला यतिको।
कति लगानी गर्नुभयो यतिसम्म अहिले तयार गर्नु?
अहिलेसम्मको हिसाब किताब गर्दाखेरि मेरो मौरीमा त करिब करिब 10 लाख जति लगानी छ मेरो मौरीमा। अब अन्य बगैँचामा त सर बिरुवा जहाँ गए पनि नयाँ बिरुवा देख्न साथ लिएर आउँछु, 2टा 4टा 5वटा बोट ल्याउँछु, लगाउँछु, अनि फेरि बगैँचा भर्दै जान्छु। समष्टमा भन्न पर्दाखेरि अहिलेको परिवेशमा होला मेरो बगैँचामा पनि 10-11 लाखको लगानी चाहिँ वनस्पति बिरुवाहरूमा होला, मौरी बाहेक।
तपाईँले मौरी पनि बेच्नुहुन्छ, मह पनि बेच्नुहुन्छ,
म मौरी पनि बेच्छु, मौरीको घार पनि बेच्छु, मह पनि बेच्छु, ट्रेनिङ पनि दिन्छु।
कति पर्छ यो एउटा घारको?
एक गोला मौरीको तपाईँको हुन त घार विभिन्न गुणस्तरहीन घारहरू 3000मा पनि पाइन्छन्। गुणस्तरयुक्त घार हाम्रो न्युटन बी साइजको चाहिँ घार तपाईँहरूले लिन चाहनुभयो भने 5000 4500देखि 5000सम्म टुनीको घार पर्छ, न्युटन बी मापदण्डको घार। देखासिखी गरेर नक्कल गरेका घारहरू त सस्तोमा पाइलान्। एक फ्रेम मौरीको तपाईँको 1000देखि 1200मा हामीले बेच्छौँ र कृषकलाई दिँदाखेरि नयाँ किसानलाई 4 फ्रेम मौरी र एउटा रानो, 4 फ्रेम मौरी पनि त्यो छाउरा कक्षको फ्रेम चाहिँ तल्लो लेयरको तार ढाकेको चाकासहित 4 फ्रेम मौरी रानो हालेर र नयाँ घारमा दिँदाखेरि 29को घार र 4 फ्रेम मौरी दिँदाखेरि तपाईँ हामी 9000 लिन्छौँ। टुनीकै घार र 4 फ्रेम मौरी दिँदाखेरि 10,000 लिन्छौँ। 10 फ्रेम मौरी र टुनी घार दिँदाखेरि हामीले 17,000 रुपियाँमा लिन्छौँ। यो जिल्ला सरकारी दर रेटकै हिसाब किताबले हामीले कारोबार गर्छौँ र बाहिरबाट आयात पनि गरिन्छ। करिब वर्षको चाहिँ 1500-1600 गोला मौरी म खरिद बिक्री गर्छु र घार पनि म आफ्नो उत्पादन नहुँदाखेरि पनि बाहिरबाट आयात गरेर ल्याएर कृषकहरूको कहीँ आवश्यक परेको ठाउँमा बिक्री वितरण पनि गर्छु। कहीँ अब अहिलेसम्म टेन्डरमा त हालिएको छैन, आवश्यक परेमा भोलिको दिनमा समय अनुकूल मिले त त्यो पनि काम गरौँला।
मौरीको चरणको चाहिँ कतिको समस्या छ?
मौरीको चरण अहिलेको परिवेशमा त्यति छैन सर। विषादी प्रयोग गरेन भने त्यो चरणको त्यति समस्या छैन। विषादी प्रयोग गरिदियो भने त तहस नहस नै छ यो व्यवसाय।
विषादी प्रयोग भने कस्तो फुलहरूमा?
यो तपाईँको जस्तो तोरीमा चाहिँ लाई लायो भने विष हालिदिने, बन्दाकोपीमा लाई लायो भने विष हालिदिने होइन, अनि गएर सिमीमा लाई लायो भने विष हालिदिने, अनि यिनीहरू त पुष्परस पराग चाहिँ पोलन लिनको लागि तिनीहरू वनस्पतिमा जाने भए, त्यस कारणले त्यहाँ विष हालिदिएपछि विष भएको पुष्परस लिएर आएको मौरी गोलाभित्र प्रवेश गरेको गोलै विषादीयुक्त बनाउँछ। अनि त्यस कारणले जर्मिनेसन त ठ्याक्कै जिरै हुन्छ।
धेरै त्यसको लागि के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
होइन, स्थानीय सरकारले ठ्याक्कै विषादी निषेधित क्षेत्र नै घोषणा गर्दैदेखि चाहिँ म चाहिँ अति खुसी हुन्थेँ। विषलाई विष नै भन्ने कुरा सिक्न पर्यो, विषलाई औषधि, औषधिलाई ओखती भन्न चाहिँ भएन, विषलाई विष औषधिलाई ओखती भन्न चाहिँ सिक्न पर्यो भन्ने मेरो सोच हो। र यसरी चाहिँ तपाईँको चाहिँ मौरी पालन व्यवसाय लगायत कफी खेती गर्दाखेरि चाहिँ रासायनिक मललाई पनि ठ्याक्कै वञ्चित गर्नलाई चाहिँ ठ्याक्कै यसले बाटो देखाउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई अनुभव भयो। र रासायनिक मल पनि हाम्रो मानव स्वास्थ्यको लागि चाहिँ उपयुक्त जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो यो विष प्रयोग गर्ने समयमा चाहिँ यो कृत्रिम खाद्यान्न अघि बनाउने भन्नुभएको छ नि, कृत्रिम आहार, यो मात्रै बनाएर मौरीलाई भित्रै राख्न सक्ने त्यस्तो प्रविधि,
त्यो पोसिबल हुँदैन सर, त्यो पोसिबल हुँदैन। किनभने चरममा गएको मौरी एउटा न एउटा निक्लेर त गइरहेको हुन्छ, त्यसले पुष्परस लिएर आउँछ, ल्याइसकेपछि विषग्रस्त क्षेत्रको पुष्परस ल्याएर गोलै विषयुक्त हुन्छ। त्यो पुष्परस एउटाले ल्याएर राख्छ, अर्कोले तान्छ, अर्कोले फिल्टर गर्छ, अर्कोले तान्छ, अर्कोले फिल्टर गर्छ, त्यहाँ सबै रातैभरि काम गरिरहेको हुन्छ तिनीहरूले। त्यस कारणले सबै रोगी बन्न जान्छ क्या। उनीहरूले त 80% पानीको मात्रा भएकोलाई त 80% महको मात्रामा ल्याएर प्रशोधन गर्छन्, त्यो कारणले गर्दा सबै विषयुक्त हुन्छ।
यो कृत्रिम आहारा तपाईँले त बनाइरहनु भएको छ, अरू किसानले पनि यो आहारा बनाउन सक्छ कि सक्दैन? यसमा के प्रयोग गरे हुन्छ, यसलाई कसरी बनाउने त
सक्छ। यसमा कृत्रिम आहार बनाउन अलिकति कस्टली र झन्झटिलो चाहिँ छ। सबभन्दा सजिलो चाहिँ कृत्रिम आहार बनाउनलाई चिनी चास्नी बनाएर दिने चलन छ होइन। त्योभन्दा पनि मेरो आफ्नो अनुभवमा र मैले गुरुबाट लिएको चाहिँ सल्लाह सुझाव अनुसार, गुरु मन्त्र अनुसार आफैले कृत्रिम आहार बनाएर दियौँ भने सस्तो र अहिले कस्ट त कस्ट देखिन्छ, तर पछाडिका दिनमा हेर्दाखेरि चाहिँ सस्तो र सुलभ पर्न जाने भन्ने कुरा चाहिँ मलाई त्यो फिल भइरहेछ।
मानव स्वास्थ्यको लागि पनि फाइदा।
मानव स्वास्थ्यको लागि पनि फाइदा भइरहन्छ।
के के प्रयोग गरे हुन्छ, यसको विधि अलिकति भनिदिनु।
कृत्रिम आहार बनाउनको लागि चाहिँ विधि त विभिन्न छ, तर मैले चाहिँ चना, भटमास, ल्याक्टोजिन पाउडर, मह, चिनी यी सम्मिश्रण गरेर जति 1 केजी चिनी भए 1 केजी मह, 1 केजी भटमास, 1 केजी चना, भुटेको भटमास र चना है, अनि पिसेर भुस फ्याँकेर तिनीहरूलाई सम्मिश्रण गरेर बनाइएको कृत्रिम आहार हो त्यो। अनि कतिपयले त अन्डा पनि राखेर बनाउने चलन छ, कुखुराको पहेँलो अन्डा। त्योभन्दा पनि हाम्रै गाउँघरमा भएका चिजलाई साधन स्रोतलाई प्रयोग गर्दाखेरि नै हुन्छ भनेर चाहिँ मैले त्यो हिसाबले मैले खाना पनि एकदम परीक्षण हो पहिलो, यो खाना पनि एकदम राम्रो खाइरहेछ, म सन्तुष्टि छु यसमा।
के छ अरू? जस्तो आम मानिसहरूले तपाईँ कहाँ आएर यो मह किन्न चाह्यो अथवा घार किन्न चाह्यो भने कसरी सम्पर्क गर्ने?
होइन, मेरो अब तपाईँको वेबसाइट त मैले बनाएको छैन। मेरो सम्पर्क नम्बर बासुदेव सिलावाल, पहिला सिलावाल मौरी पालन केन्द्रको नाममा मैले यो फर्म सञ्चालन गरेको थिएँ। अहिले मेरो क्षेत्र विस्तार भएको कारणले सिलावाल मौरी पालन केन्द्र पशु पक्षी सिलावाल मौरी पालन के अरे सर अस्ति मैले बनाएको थिएँ,
सिलवाल मौरी पालन तथा पशुपन्छी।
सिलावाल मौरी पालन तथा पशु पक्षी फर्म नाम चेन्ज गरेर चाहिँ अस्ति संशोधन गरेर आएको छु। उहाँहरूले यो फर्मको लोगो पनि मैले अब मेरो फेसबुकमा राख्छु, उहाँहरूले त्यसबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर 9849862143, सिद्धले 1 नलाङ, पिपल नलाङ।
पिपलमा आएर चाहिँ भेट्न सक्नुहुन्छ।
सम्पर्क गर्न सक्नुहुन्छ। जुनसुकै बेला पनि किसानको जिज्ञासा मेटेर मैले सिकेको सिप हर टाइम, हर प्रयास, हर समयमा दिने प्रयत्न म गर्दछु र गरिराखेको पनि छु। र कसैको मौरीमा समस्या पऱ्यो ल तपाईँ आइदिनु पऱ्यो भनेर भन्नुभयो भने त्यहाँ गएर समस्या समाधान गर्ने काम पनि गरिरहेको छु र गर्ने पनि छु। यो वचनबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
ल, अब देख्न सक्छौँ कफी होइन, कफी सुरु भयो।
एकचोटि अब यो तपाईँको अहिले मैले लगाएको यो पहिला मेरो मातृ बोट घर अगाडि हजुरले देख्नुभयो होइन, त्यसैको शिक्षा पाएर मैले चाहिँ अब तपाईँको लगाउनु पर्छ भनेर दुई चार बोट लगाउँदै जाँदाखेरि अहिले बृहत रूपमा सोच्दै नसोचेको भयो र अहिले यो लगाएको 5औँ वर्ष भयो, उत्पादन दिन थालेको अहिले दोस्रो वर्ष हो, यो दोस्रो वर्ष हो यो।
यसको बारेमा थोरै बताउँदै जानुभयो। दोस्रो वर्ष भयो है। ए कफी,
यसको आयु चाहिँ करिब 80 वर्ष हुन्छ भन्छ वैज्ञानिक भाषाले। रोग किरा मुक्त भयो भने अब बुढेसकालको पेन्सिङ हुन्छ कि भन्ने आशा चाहिँ लागिरहेको छ मलाई।
ए यो यसको आयु चाहिँ कति भन्नुभयो अरे?
80 वर्ष हुन्छ भन्छ, 80 वर्ष।
80 वर्षसम्म फलिरहन्छ। यो यसले दाना चाहिँ कति वर्षबाट दिन सुरु गर्छ?
40 चाहिँ दाना चाहिँ राम्रो स्याहार भयो भने तेस्रो वर्षबाट दिन्छ।
तेस्रोबाट सुरु गर्छ।
यो रक्तचन्दनको बोट है सर, यो रक्तचन्दन भनेको यही।
यो ए रक्तचन्दन भने यही हो। ए
खाउँ सर, खाउँ, सुन्तला खान मन लाग्यो टिपेर खाउँ।
ए ल, अनि यो यसको बिरुवाहरू चाहिँ किन्न कहाँ पाइँदो रहेछ?
बिरुवा अब यसपालि एउटा म आफैले उत्पादन गरेर लगाइरहेको छु। बिरुवाको कफीको बिरुवा चाहिए पनि गुणस्तरयुक्त बिरुवा चिया तथा कफी विकास बोर्ड नुवाकोटबाट चाहिँ यसपालि यहाँ ट्रेडिङ मेरै घरमा थियो र उहाँले नर्सरी तपाईँले स्थापना गर्नै पर्छ भन्नुभएको छ र आगामी वर्षबाट बिरुवा पनि म उपलब्ध गराउने छु भन्ने अब जनविश्वास दिलाउँदै।
हो चाहन्छ मेवा होइन, कफी, त्यसपछि अब यो यसलाई कागती होइन, कागती भनेपछि यो मौरीसँग यो सम्बन्ध के छ यिनीहरू
हजुर, कागती सम्बन्ध यिनीहरूको नङ र मासुको सम्बन्ध यो तपाईँ परागसेचनको लागि त अति नै उपयुक्त हुन्छ क्या यिनीहरू परागसेचनको लागि।
है? जति सक्यो यो हामीले यहाँ बोट बिरुवाहरू चाहिँ गर्नु पर्यो, फुल फुल्नेहरू।
फुल फुल्ने वनस्पतिहरू।
ल देख्न सक्छौँ दर्शक महानुभावहरू।
अलिक बुढो बुढो भइगएपछि यस्तै हुन्छ होला सानो।
ल अट्ठा घोसला खोज्ला देख्न सक्छौँ।
घोसला है सर।
ल कफी, सुन्तला,
अब यहाँ एउटा नयाँ प्रजातिको तपाईँ यो काँचो सिमरिक भन्ने भनाइ छ नि, यो काँचो सिमरिक, यो काँचो सिमरिक ल हो काँचो सिमरिक ल नयाँ वनस्पति यो।
काँचो सिमरिङ। ए पहिला पहिला भाँच्या बेला हो, खुट्टा भाँच्या। ल सिमरिक, काँचो सिमरिक भने यहाँ कहाँ पाउँछ काँचो सिमरिक भन्यो नि?
काँचो सिमरिक।
ल यस्तो हुँदो रहेछ है काँचो सिमरिक, काँचो सिमरिक। ल सुन्तला पनि यसरी फलिरहेछ, देख्न सक्छौँ। यो कफी यता फेरि कफी कफी भयो, उखु कफी। ओहो कफी त तलतिर पनि रहेछ त भुसुक्कै। टन्नै लाउनु भएको रहेछ। ल कफीहरू टन्नै रहेछ तल पनि।
अझ तल छ मेरो खेतमा छ बगैँचा, यहाँ
ए सुन्तला, अनि यो सुन्तला कति सानोमै फल्दो रहेछ नि त गुरु।
यो सानो छ किन्नो जातको सुन्तला हो यो, यो हाइब्रिड सुन्तला भन्छ, यसलाई कलमी गरेर निकालेको।
ए कलमीबाट हो।
कलमीबाट सर तल्लो बगैँचामा जाउँ अब, यो कलमीबाट निकालेको है मैले।
ल त ए ल हामी आज बाको कृषि फार्ममा घुम्दैछौँ, निकै रमाइलो छ यहाँ कफीहरू देख्न सक्छौँ।
ल यताबाट बिस्तारै है सर।
हामी अहिले सिद्धालय गाउँपालिका 1 नलाङको के ठाउँ भन्नुभयो यो?
पिपल नलाङ
पिपल नलाङमा बाको कृषि फार्ममा हेर्नुहोस् कफी। ओहो सँगसँगै जहाँ पनि मौरी पनि राख्नु भएको छ। यो यसमा छ त मौरी, हरेकमा मौरी कफी।
छ छ छ।
ल अनि यो खाने चाहिँ कसरी कति बेला हो त यो? अब पाक्यो होइन, अब यो पाक्यो भनेर कुन हो?
अब पाकेको भनेको यो अझ गाढा हुन्छ, यो अझ गाढा हुन्छ, यो गाढा भइसकेपछि टिपेर मेसिनमा हाल्ने।
ए अझै गाढा हुन्छ। ए ए अनि यसको बोक्रो निकाल्ने।
यो बोक्रो यसरी निक्लिन्छ, भित्रको दाना चाहिँ त्यो सुकाएको यही नै हो।
ए ल यो सुकाउने, सुकाएर पिन्ने, पिने
पिनेर यसलाई भुट्नुपर्छ सर, यो काँचो यो केही स्वादै हुँदैन, स्वादै
यो खाना हुन्छ हुँदैन काँचो? स्वादै हुँदैन है यस्तो। ओहो केही स्वादै नहुने छ। त्यो हामीले बजारमा किन्ने कफी यही हो त्यसो भए?
यही नै हो।
यही नै हो। ओहो
अब यतापट्टिको बगैँचा हेरेर तल जाउँ कि तल गएर यहाँ हेरौँ,
तपाईँलाई पनि हतार छ, लगभग कुरा आइहाल्यो,
खेतमा गएर आउँ अब त्यसलाई।
सामान्य एकचोटि हेरौँ मात्रै।
तपाईँ माथि कार्यक्रममा जानुपर्ने छ।
होइन, म 10 मिनट पुगेर आउनुला नि केही भएन।
ल ल
तपाईँहरू यहाँ आउनु नै सबभन्दा खुसीको यो हो।
ल
यो यसपालि लगाएको बिरुवा सर, यो
ए
यसपालि लगाएको, यो खाली थियो यहाँ टर्निङ थियो।
के हो यो चाहिँ, के हो?
यो सूर्यमुखी फुल हो,
ए सूर्यमुखी फुल। यो चाहिँ के को लागि आवश्यकता
यो चाहिँ कफी नै हो।
यो मौरीको पोलनको लागि खेतमा लगाएको छ नि,
देख्नुभयो? ए मौरी पलाउनको लागि।
अनि पानी
तोरीबारीभित्र सबै फुल
ए कफीको बिरुवा चाहिँ धन्नै कति जति लाउनु भएको छ?
मेरो 2000 छ सर।
2000 बिरुवा कफी छ लगाइसक्नुभयो।
2000 बिरुवा चाहिँ मैले काउन्टिङ गरेरै लगाएको हो, तर अब कति मऱ्यो भन्ने कुरा त अब सबै सकुशल त हुँदैन सर।
फल्न थाले चाहिँ कति जति भयो छ?
फल्न थाले चाहिँ अहिले करिब 800 बोट जति फलेको छ मेरो।
अब भनेपछि व्यावसायिक पुरै तपाईँ कफीमा लाग्नुभयो, कफी र मौरी।
कफीमै म मौरी र कफी सर। अब मेरो अब यता हेर्नु
अब यसलाई चाहिँ बजार कसरी अब व्यवस्थापन गर्ने सोचिरहनु भएको छ?
बजारको समस्या छैन सर। यसो कफीको सुन पछिको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजारमा बिक्री हुने चाहिँ पेय पदार्थमा चाहिँ यो कफी हो।
अह कफी हो है।
सुन पछाडिको चाहिँ
अहिलेसम्म तपाईँले बिक्री गर्नु भएको छ भएन कफी?
गत साल मैले करिब करिब 1 लाखको बिन्स बेचेँ।
अह बिन्स भन्नाले?
अब यसपालि चाहिँ अलिकति बिन्स त्यो सुकाएको ग्रिन बिन्स
ए त्यो उनी कच्चा पदार्थ नै भनौँ न।
कच्चा पदार्थ नै।
यसलाई चाहिँ खास अब हामीले बजारमा छन् खानै मिल्ने बनाउन चाहिँ के गर्नु पर्दो रहेछ?
अब त्यो प्रोसेसिङमा चाहिँ म जान सकेको छैन सर, तैपनि हामीले गाउँघरमा चाहिँ मकै भुटे झिँगरी हाँडीमा भुटेर चाहिँ त्यसलाई पिस्ने पाउडर बन्दाखेरि चाहिँ टेम्परेचर मिल्दो रहेछ। कुनै दाना बढी डढ्ने, कुनै दाना चाहिँ तपाईँको नपाक्ने, त्यो भएर स्वादमा चाहिँ एकरूपता ल्याउन सकिने सर।
हजुर,
त्यस्तै नै भएको छ।
भनेपछि यो चाहिँ तपाईँले दाना चाहिँ कहाँ लगेर बेच्नुहुन्छ?
दाना त मेरो यहाँ कफी गत साल मैले कफी डाँडामा लिएर दाना बेचेको हो। अब यसपालि दाना कलेक्सन कसैले ल्याउनु भयो भने म आफैले किन्छु, बल्ल पाक्न सुरुवात भएको छ। अब बजारको त समस्या छैन सर, बिन्सको
छैन है। भनेपछि कफी डाँडा भन्नेमा चाहिँ के छ? कफी नै हो त्यो नि?
कफी नै हो, तर पहिला चाहिँ कफी डाँडा हो तपाईँको राम्रै नै थियो, अहिले चाहिँ त्यति गुणस्तरयुक्त चाहिँ त्यहाँ देखिएको छैन। हजुरहरू जाँदाखेरि पनि देख्न सक्नुहुन्छ त्यति गुणस्तर छैन।
यही हो होइन? यो पनि सबै कफी, केरा, मौरी।
मिश्रित सर, यो केरा चाहिँ करिब 5 वर्ष पुगेपछि उत्पादन घट्दो भनेर मलाई विज्ञहरूले पनि भन्नुभएको थियो। र अब खेत रोप्नै छोडे बिचमा कफी अब यहाँ स्याउसहित लगाएको छु मैले, स्याउको बिरुवाहरू पनि देख्नुहुन्छ तपाईँले।
ए यो कफीको लागि यो छ नि, यो वातावरण कस्तो चाहिन्छ जस्तो जहाँ पनि हुन्छ।
होइन एकदम तपाईँको 800देखि लिएर गएर 1400 मिटर हाइटसम्म चाहिँ कफी प्राविधिक भाषाले उपयुक्त हुन्छ भन्दो रहेछ। यति हाइटमा चाहिँ हुन्छ। अब यो टनेल छ, यो गाउँपालिकाबाट चाहिँ मेरो 80% अनुदानमा चाहिँ मैले पारेर मौरीमा चाहिँ गाउँपालिकाले मलाई अब अनुदान दिएन होइन।
हुन्छ।
यसमा चाहिँ कमल जोशी हुँदाखेरि 80% अनुदानमा चाहिँ बनाएको टनल हो। यो टनलबाट चाहिँ धनियाँ छ सर, 2 महिनामा तयार हुन्छ।
यसमा के लाउनु भएको छ? ए धनियाँ पुरै
बजार भाउ पाउँदाखेरि एक लटमा 1 लाखको धनियाँ उत्पादन हुन्छ यहाँ।
यहाँबाट? हो, यो पहिला नै गरिसक्नु भएको छ
एक लटमा 2 महिनामा। गरी यो 1 वर्ष भयो। बजार भाउ 300 रुपियाँ केजी पायो भने 1 लाखको धनियाँ उत्पादन हुन्छ यहाँ एक लटमा।
यहाँबाट। ए भनेपछि यो तपाईँले यो खेती मासेर चाहिँ यो खेतभन्दा धेरै लाखौँ फाइदा, धेरै फाइदा छ।
धेरै नै फाइदा छ, धेरै फाइदा छ सर यसमा।
गर्न सक्ने हो भने व्यवसाय खेती राम्रो छ।
गर्न सक्ने भने विदेश जानु पर्दैन, यहीँ नै तपाईँको सुन फल्छ
ओहो हो
केरा छप्पक्क रहेछ।
गर्न सक्दाखेरि।
ल
तर खेतको माटोमा कफी लगाउँदाखेरि चाहिँ बारीको माटोमा जति त्यति फस्टाएर चाहिँ नआउने रहेछ, चिम्टाइलो माटो हुन्छ नि त यो, चिस्यान बढी हुन्छ नि त।
ए हो। अनि यसलाई खानपानको लागि मलहरू चाहिँ कहाँबाट हाल्नु भयो?
मल तपाईँ मलमूत्र वस्तुको पिसाब कलेक्सन गर्छु मैले, टङ्कीमा ल्याउँछु, उहाँ टङ्की छ कलेक्सन ट्याङ्की, त्यसबाट यो शाखा ट्याङ्कीमा ल्याउँछु, यो शाखा ट्याङ्कीबाट यता डिस्ट्रिब्युट गर्छु मैले सर।
ए ड्रममा? ए डिस्ट्रिब्युट गर्नुहुन्छ है। ए अनि यहाँबाट चाहिँ तपाईँले त्यो एउटा फिजाउने हुन्छ नि त्यो पाइपहरू सिस्टमहरू, त्यो चाहिँ आउनु भएको
त्यो चाहिँ थोपा सिँचाइ प्रविधि त्यो टनलको लागि चाहिँ छ, खुल्लाको लागि चाहिँ छैन सर मसँग।
छैन छैन है, त्यो हो नि सजिलो।
यो केरा यो किन यसरी राखेको, यो नराम्रो, अब यसको चाहिँ डेट एक्सपायर भइसकेको भनेर फेरि प्रश्न गर्नु होला पहेँलो भातमा। मलाई यो कफीलाई छारी चाहिने कारणले गर्दाखेरि यस्तै भए पनि यो राखिराखेको हो।
ए
तर
शीतल चाहिन्छ।
शीतल चाहिन्छ गर्मी महिनाको लागि भनेर चाहिँ यो छारीको लागि राखेको। केरा चाहिँ करिब करिब अब निकाल्ने नै हो। यसको बिचमा तपाईँको अगरवुड लगाएको छु मैले होइन, लिचीहरू छ, अब यिनीहरू पनि बढ्दै आउँछन् अनि स्याहार्ने यसलाई हुन्छ भनेर। अब यो बिच बिचमा लगाएको चाहिँ यो हरियो हरियो देखेको सूर्यमुखी फुल हो, यो मौरीको लागि पोलन हुन्छ भनेर त्यही नै छ। यो तोरी लगाएको बाट लिएर यति तल चाहिँ मेरै आफ्नै पर्छ सर।
ए ल जाउँ।
अब लक्ष्य तपाईँको, अब मेरो उता 15 रोपनीको एउटा प्लट छ, त्यहाँ पनि यसपालि कफी लगाउने लक्ष्य छ मेरो।
कफी त्यो बिरुवा कहाँबाट ल्याउँदै हुनुहुन्छ?
बिरुवा तपाईँको नुवाकोटबाट चाहिँ उपलब्ध हुन्छ कि भन्ने अपेक्षा गरेको छु।
कतिवटा अनुदान त आएन, हजुर आफ्नै सोच बनाइरहनु भएको छ।
छैन छैन।
ल हुन्छ, हजुरको लक्ष्य पुरा होस्।
हस्
अब हामी बिस्तारै घुम्दै आउँला।
ल हुन्छ सर, हस् thank you.
हस् ल।
भित्र अनि बाहिर मजा।
ए गर्ने भने त यहीँ कुखुरालाई पनि भयो। बाफ्रे हो यार, मान्छेले धेरै सिक्नुपर्ने छ हजुरबाट। ल यो पनि पुरै कफी,
यो कफी हो मेरो भएको चाहिँ, यहाँ भएको जग्गामा चाहिँ पुरै नै कफी हो।
पुरै कफी। यो बाह्र चाहिँ यहाँ के लाउनु भयो अरे?
लोकल कुखुराभित्र मलतिर खोसेर खान्छ, बाहिर ननिक्लोस् भनेर चाहिँ बिचारा छ।
ए यो लोकल कुखुरालाई पनि सजिलो भयो। हो सजिलो। ल धेरै सोचेर गर्नुभएको रहेछ। यहाँ त जे जे गर्ने हो त्यो सबैलाई हुने रहेछ नि होइन? ल घुम्दै जाउँ। हो
यताबाट अब तपाईँको गणौला मल बनाएको, गणौला मल
ए गौँडा मल पनि सुरु गर्नुभयो। ल दर्शक महानुभावहरू हामी घुमिरहँदा।
यो मूत्र कलेक्सन टङ्की हो, पशुको मूत्र कलेक्सन ट्याङ्की नै छ यो।
ए मूत्र कलेक्सन यहाँ हो। हो ट्याङ्की नै बनाउनु भएको छ त पुरै। यो त
यसबाट तपाईँको खेतको टङ्कीमा लगेर अनि बिरुवाको फेदमा हाल्छु मैले।
ए त्यो हो
उता वस्तुको थलाबाट पाइपबाट यहाँ आएर कलेक्सन हुन्छ, यहाँबाट उता लगेर हाल्छु।
हो।
यो गणौला भर्मिङ गणौला छ यसमा, यो गणौला मल
ए यहाँ गडेला पनि छ। ओहो गडेला मल मान्छेले गडेला कहाँ पाउँछ किन्न भनेपछि तपाईँले गडेला पनि बेच्नुहुन्छ अब।
गणौला पनि मसँग सम्पर्क हुन्छ सर, गणौला पनि पाउँछ मसँग।
ए यसले चाहिँ यस्तो सामान्य उहरूलाई
यिनीहरूलाई खाएर पचाउँदै धुलो बनाउँछ कि अझै।
धुलो बनाइदिन्छ है यसले त। हो यो जोखेर बेचिन्छ नि यो मल त।
नाइट्रोजन युक्त। हजुर, केजीको अब 2000 रुपियाँ पर्छ।
ल ल यो गडेउला चाहिँ म को लागि चाहिँ ल यस्तो सही। अनि नर्मल यो गडेउला चाहिँ नर्मल यो खाल्टामा हुन्छ हुँदैन, त्यो गरेर खानु मिल्छ?
नर्मल खालमा प्लास्टिक टनल हालेर पनि पालिराखेका छन् तराईतिर साथीहरूले चाहिँ, हुन्छ त्यो पनि। तर खुल्ला आकाशमुनि भन्दा टनल बनाएर अथवा छानो मुनि राख्दाखेरि चाहिँ अलिकति पोसिबल हुन्छ।
राम्रो पोसिबल हुन्छ। त्यो गडेउला मर्ने भन्ने चाहिँ हुँदैन,
मर्ने जर्मिनेसन हुने भइरहन्छ, मर्न त आयु सास भए प्राणी हो, मरिहाल्छ मरिहाल्छ।
मर्छ है मर्छ। भनेपछि यो अहिले सुरुमा यहाँ हाल्नु भयो नि यो मल,
यसमा चाहिँ यो मललाई उता हाल्ने हो, यो मल थप्दै जाने, उनीहरूले खाँदै जान्छ, मल थप्दिँदै जाने हो, थप्दिँदै जाने हो।
त्यो झिकेर अनि त्यो कसरी झिक्छौँ हामी चाहिँ?
अनि त्यो गँडेर तल तल जान्छ, उसले खाएको मल चाहिँ खरानी जस्तो धुलो हुन्छ, माथि हुन्छ निकाल्दै जाने।
ए गँडेर तल हुन्छ, सही हो। ल ल, धेरै राम्रो कुराकानी भयो आज। ल बस।